यदि केपी ओली नेतृत्वको सरकारलाई समर्थन गरेको थियो भने रिपोर्ट जे आए पनि धनराज गुरुङ र ऋषिकेश पोखरेलकै हैसियतमा
नेकपा एमाले फोहोर गर्ने पनि होइन, फोहोर गर्न दिने पनि होइन।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। हामी खुल्ला बहस कार्यक्रम मार्फतबाट समसामयिक राजनीतिक विषयवस्तुहरूमा निरन्तर छलफल गर्न गरिराखेका छौँ। आज विश्व परिवेश नयाँ ठाउँमा गइराखेको छ। एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा 13 महिना अगाडिदेखि सञ्चालन भइरहेको युद्ध विरामको स्थितिमा पैदा भएको छ। इजरायल र लेबनानको युद्ध विरामले मानव हिंसा, मानवप्रति भइरहेको हिंसालाई रोक्नलाई थप बल पुग्छ भन्ने आकलन गर्न सकिन्छ। यस्ता युद्धविरामहरू हिजो इतिहासमा पनि भएका थिए, तर ती भङ्ग हुँदाखेरि ठुलो मानवीय क्षति हुन पुगेको छ। त्यस्तै गरी अर्को एउटा विडम्बनापूर्ण घटना निरन्तर घटिराखेको छ। युक्रेन र रसियाको युद्धले संसारमा फेरि अर्को एउटा युद्धको त्रास निम्त्याइराखेको छ। चाँडोभन्दा चाँडो यो युद्ध विराम भइदिएदेखि संसारमा मचिन खोजिरहेको युद्धको आतङ्कलाई केही मत्थर गर्न सकिन्थ्यो कि भन्ने आकलन पनि गर्न सकिन्छ। यी त भए अन्तर्राष्ट्रिय परिवेश भने नेपालकै सवालमा भन्नुहुन्छ भने पछिल्लो समयमा चीनको मुद्दाले ठुलो स्थान लिइराखेको छ। नेपालले अनुदान मात्र लिने भन्ने रणनीति बनाइराखेको देखिन्छ। त्यो विशेष त काङ्ग्रेस लबीभित्र त्यो देखिन्छ भने एमाले अनुदान मात्र होइन, ऋण पनि लिन पाए हुन्थ्यो भन्ने मत राखिराखेको जस्तो देखिन्छ। त्यही बिचमा विपक्षी दलका नेता प्रचण्ड चाइना कार्डकै विरुद्धमा बोलिराखेका देखिन्छन् र इन्डियाको फेभरमा बसेर आफ्नो मत राख्दै नेपाली पोलिटिक्समा चलोखेलो गरिराखेको जस्तो देखिन्छ। प्रजातन्त्र, लोकतन्त्र, प्रजातन्त्रको विकल्पमा लोकतन्त्र स्थापना गरेर यहाँसम्म आइपुग्दा पनि आज पार्टीहरूभित्र लोकतन्त्र नमौलाएको जस्तो प्रष्टसँग छनक देखिने गरी निरन्तर आजभोलि आइराखेको देखिन्छ। नेतृत्वले आफ्ना कार्यकर्ताबाट भएको आलोचना पनि सहन नसक्ने गरी चाहिँ आज लोकतन्त्र विकास भइराखेको छ। आफूले गर्दा सबै ठिक हुने र आफू बेगर अरू कसैले गर्छ भने त्यो बेठिक हुने तर्क गर्नका निम्ति नेताहरू हिचकिचाइराखेका छैनन्। यो प्रसङ्गले के लोकतन्त्र बलियो हुन्छ? आज लोकतन्त्रकै उपहास गर्ने गरी नेतृत्वहरू आइराखेको देखिन्छ। त्यस अर्थमा लोकतन्त्र कसरी समृद्ध गर्छन् यी नेताहरूले समयले नै बताउँदै जाला। यसै सिलसिलामा आज पनि हामी खुल्ला बहस कार्यक्रममा नयाँ विषयवस्तुहरू यिनै समसामयिक र नेपालको राजनीतिक विषयवस्तुहरूमा छलफल गर्नका निम्ति पक्ष र प्रतिपक्ष, सरकारको पक्ष र प्रतिपक्षमा रहेका दुईजना वक्ता द्वयलाई आमन्त्रण गरेका छौँ। एकजना हुनुहुन्छ नेकपा एमालेका नेता जो आज सरकारमा आबद्ध हुनुहुन्छ, उहाँ हुनुहुन्छ नवराज घिमिरे सर भने अर्को एकजना वक्ता हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, उहाँ आनन्दराम फुयाल हुनुहुन्छ। म वक्ता द्वयलाई नै कार्यक्रममा स्वागत गर्न चाहन्छु। समसामयिक विषयमै हामी छलफल गरौँ। आज एमाले चीन भ्रमण बहुत महत्त्वपूर्ण रूपमा लिइराखेको छ। चीन भ्रमण गर्न जाँदै गर्दाखेरि एमाले चीनबाट के ल्याउँछ त? नेता हुनुहुन्छ तपाईँ एमालेको, के लिएर आउँछ त?
यस्तो छ, अहिले एमाले के ल्याउने भन्दा पनि खास तपाईँले बिआरआईसँग इन्डिकेट भएर विषय राख्न खोज्नु भएको छ। बिआरआई चाहिँ 2013मा चाहिँ इम्प्लिमेन्टेड भइसके पश्चात अहिले 11 वर्ष भयो बिआरआई। अहिले करिब करिब तपाईँको हेर्ने हो भने 149वटा देशमा चाहिँ बिआरआई चाहिँ इम्प्लिमेन्ट भइराखेको छ भने पहिला 3टा देशमा चाहिँ यो चाहिँ लागू भएको थियो र सबै देशले चाहिँ तपाईँको बिआरआईबाट कसैले त अनुदान लिएका छन् त कसैले चाहिँ तपाईँको ऋण पनि त्यही अनुरूपको बिआरआईको मा टेकेर ऋण पनि लिएका छन्। यसर्थ हामी अहिले सरकारले, हाम्रो सरकारले खास यो ऋण लिने कि अनुदान लिने भन्ने सरकारले निर्णय गरि नसकेको परिप्रेक्ष्यमा सरकारले जे निर्णय गर्छ यसमा अझ हेर्ने हो भने त हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष प्रधानमन्त्रीले अन्य पूर्व प्रधानमन्त्रीहरू र अन्य पार्टीका नेताहरूसँग पनि राखेर के गर्ने त, के गर्दा उपयुक्त हुन्छ भन्ने सुझाव पनि लिइरहेको परिप्रेक्ष्यमा सुझाव लिइसके पश्चात त्यसपछि सरकारले एउटा निर्णय गरेर गर्नुपर्छ।
अन्य राजनीतिक दलहरूको सुझाव लिनुहुन्छ कि तपाईँ काङ्ग्रेसको चाहिँ सुझावको आधारमा धारणा बनाउनुहुन्छ?
ठिक, तपाईँले प्रश्न ठिक राख्नुभयो। एउटा सरकार फर्मेसन भएको सन्दर्भमा हामी सरकारमा सँगै भएको कुरामा कङ्ग्रेसको लिने कुरा ठिक छ, तर हामीले अहिले सरकार मात्रै, नेकपा एमाले सरकार मात्रै चलाउन खोजिरहेको छैन। नेकपा एमाले देश चलाउने हो। यसलाई जे उचित हुन्छ, उचित भएको कुरालाई चाहिँ हामी कङ्ग्रेसलाई पनि मनाउँछौँ। जुन कुरो ठिक हो, जुन कुरो देशको हितमा हुन्छ, देश बच्नु पर्यो, बाँकी त हामी सहकार्य गर्ने कुरा सँगै सरकारमा भएको कुरो त त्यसपछिको कुरो हो। यसर्थ एमाले जहिले पनि राष्ट्र अनि मात्रै
तपाईँहरूले बीआरआईको पक्षमा बोलेको कुरामा चिनिया राजदूतले आपत्ति जनाइसक्नु भएको छ।
होइन, त्यो विषयमा
सार्वजनिक रूपमा केपी ओलीले बोलेको अभिव्यक्तिप्रति चिनिया राजदूतले आपत्ति जनाउनु भएको छ काङ्ग्रेसका नेताहरू भेटेर। अनि तपाईँहरूले कस्तो देशहितको प्रोग्राम बनाउन खोज्नु भएको त, के ल्याउनुहुन्छ त?
होइन, त्यस होइन, हामीले अघि पनि मैले भने कि हाम्रो सरकारले अहिले हाम्रो नेतृत्वमा बनेको सरकारले यही निर्णय गर्ने भनेर गरिसकेको परिप्रेक्ष्यमा छैन। यदि ठ्याक्कै यो निर्णय गर्ने भइयो भन्ने आएको भए अहिले मैले तपाईँलाई यो विषयमा चाहिँ खास यो हो विषय, त्यस कारणले भने
आइसक्यो त, केपी ओलीले भनिसक्नुभयो त।
यो सार्वजनिक
सार्वजनिक रूपमा के भनिसक्नुभयो भने हामी चिनसँग ऋण लिँदैनौँ, अनुदान लिन्छौँ। त्यो प्रोग्राम त कसको त भन्दा काङ्ग्रेसको।
ठिक छ, ठिक छ, तपाईँले भनेको त्यो सार्वजनिक रूपमा भनेको विषय एउटा विषय हो, तर सरकारले चाहिँ आधिकारिक रूपमा चाहिँ ल हामी यो गर्ने भनेर अथवा सत्तारूढ दल हाम्रो जो कङ्ग्रेससँग सहकार्य छ,
नेपालको प्रधानमन्त्री केपी ओलीले बोलेको सार्वजनिक रूपमा बोलेको प्रश्नलाई ठिक छ भनेर थाती राख्न मिल्छ?
होइन ठिक छ भन्नको मतलब कि उहाँले अहिले उहाँ प्रस्ताव हो यो कि हामी ल ठिक छ अनुदान लिने ठिक छ, ऋण अहिले नलिने, तर कङ्ग्रेस
यो अनुदान मात्रै लिने भन्ने प्रश्न त काङ्ग्रेसको हो। तपाईँ त्यसो भए तपाईँहरूलाई काङ्ग्रेसले चलाइराखेको छ।
होइन यस होइन, यो गलत हो। हेर्नु, त्यस्तो हुँदैन। कहिले कहिले के हुन्छ भने हामीले सरकार चलाइरहँदाखेरि हामीसँग रहेका सत्तारूढ दलसँग पनि हाम्रो चाहिँ विशेष संवाद मिल्नु भनेको कहिले कहिले एजेन्डा कसले भनेको मिल्यो, कहिले कहिले कसले भनेको मिलेको अर्थमा चाहिँ कङ्ग्रेसले चलायो भन्ने कुरा हुन्न, त्यस्तो हुन्न। कहिले कहिले विषयवस्तु मिल्न सक्दछ, त्यो विषय मिलेको भन्दैमा त्यसरी भन्न मिल्दैन। हामीले के भन्दैछौँ भने हामी एउटा तपाईँले नडाँटी भन्ने नै नेकपा एमाले अरू सबै देश सबै छिमेकीसँग चाहिँ एउटा समान धारणा राख्न चाहन्छ। हामीले अमेरिकाको चाहिँ प्रोजेक्ट लिन मिल्ने, चिनको प्रोजेक्ट लिन नमिल्ने भन्ने कुरा कहाँ छ? कहीँ पनि छैन। यसर्थ हामी समान सबैसँग, यदि चिनले जुन हाम्रो शर्त छ, शर्त बमोजिम
काङ्ग्रेसले विशेष त के भनिरहेको छ भने विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्कबाटसँग चाहिँ ऋण लिइरहेका छौँ, त्यतैतिर फर्कौँ, अन्ततिर किन फर्कौँ भनिराख्दाखेरि त्यसैमा सही छाप गर्न एमाले तयार हुनुहुन्छ?
होइन, त्यो विषय त अघि पनि मैले भने सरकारले आधिकारिक निर्णय नगरुन्जेलसम्म मैले यो गर्छु भनेर होइन।
आइसक्यो, आधिकारिक नै त हो, प्रधानमन्त्रीले बोलेको कुरा अनाधिकारिक हुन्छ र?
क्याबिनेटले आज पनि क्याबिनेट सम्भवतः बस्दैछ, आज बसेर चाहिँ केही न केही त धारणा जानुभन्दा अगाडि केही न केही त धारणा सरकारले बनाउँछ। त्यसर्थ धारणै नबनिकन चाहिँ यो हो अब यही बन्नुपर्छ, अथवा मैले तपाईँले अब यो हामीले एउटा धारणा बनाइसकेपछि तपाईँले अर्को कार्यक्रममा बोलाउनु भयो, मैले भनेको थिएँ नि, देख्नुभयो, मैले भनेअनुसारले सरकारले गरो भन्नु त ठिक होइन नि त त्यो विषय।
ठिक छ, हाम्रो अर्का वक्ता पनि हुनुहुन्छ फुयाल सर। म तपाईँलाई हिजो जनयुद्ध गर्नुभएको पार्टी तपाईँहरूको जनयुद्धमा तपाईँहरूले के भन्नुहुन्थ्यो भने भारतका विरुद्धमा सुरुङ युद्ध लड्नुपर्छ र भारतलाई परास्त नगरिकन नेपाल स्वतन्त्र हुन सक्दैन भन्ने तपाईँहरूको तर्क थियो र सुरुङ युद्धसम्म तपाईँहरूले तयारी गर्नुभएको थियो। आज प्रचण्ड के भनिरहनु भएको छ भन्दा चिनिया कार्ड थ्रु अथवा त्यहाँ बीआरआईको प्रोजेक्ट त्यहीँभित्र छ, चिनिया कार्डभित्र, किन चिनिया कार्ड देखेर आत्तिएर इन्डियाकै पक्षमा प्रष्टसँग खुलेर बोल्ने स्थितिमा किन पुग्नुभयो तपाईँ?
पहिलो कुरो तपाईँलाई मैले के भनौँ भने हामीले हिजो जनयुद्धकालीन अवस्थामा सुरुङ युद्धको कुरा गऱ्यौँ राष्ट्रियताको निम्ति। हामीले विस्तारवादलाई स्वीकार गर्दैनौँ भन्यौँ।
आज स्वीकार्नुभयो,
हामीले आज पनि के भनेका छौँ भने सन्तुलित ढङ्गले छिमेकीको सम्बन्ध कायम गर्नुपर्छ, चीनसँग पनि भारतसँग पनि। हाम्रो देश चीन र भारतबाट घेरिएको छ।
सन्तुलित भयो त? चीनका विरुद्धमा बीआरआई प्रोजेक्टका विरुद्धमा खुलेआम रूपमा बोल्दा सन्तुलित भयो त?
अब तपाईँलाई यस विषयमा म के प्रश्न पारौँ भने बीआरआईमा कलम चुप्ने नेता पार्टी कुन चाहिँ हो? 2017मा चीनसँग बीआरआई सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री, त्यतिखेर बालवाला प्रधानमन्त्री
त्यत्रो महान काम गर्नुभएको प्रचण्डले आज चिनिया कार्ड भनेर आपत्ति चाहिँ किन जनाउनु भयो त?
यसो अब कहाँ चाहिँ भन्नुभयो उहाँले? पत्रिकाले लेखेकै आधारमा भन्नुभयो कि उहाँको भोइस सुनेर भन्नुभयो तपाईँहरूले?
तपाईँहरूले पत्रिकामा आइसकेपछि माओवादीले बोलेको थिएन, प्रचण्डले बोलेको थिएन भने त्यसका विरुद्धमा तपाईँहरूले काहीँ अभिव्यक्ति दिनुभएको छ?
यस्तो हो, हामीले कतिवटा खण्डन गर्ने, नेकपा माओवादी केन्द्रका अध्यक्षका विरुद्ध मिनेट मिनेटमा नकारात्मक धारणाहरू आउँछन्।
गर्नु पऱ्यो नि त, गम्भीर विषयवस्तु छ या त।
सत्ताका पक्षबाट, पुराना राजतन्त्र विदा गरिएका राजतन्त्रका पक्षबाट आइरहन्छन्। कतिवटा चाहिँ हामी तिनका पछि लाएर खण्डन गर्दै हिँड्ने यो सम्भव हुँदैन।
नेताज्यू, यो आन्तरिक मामिला होइन नेताज्यू।
यो सम्भव नहुने कुरा हामीले बोलेका, हाम्रो अध्यक्षले यो कुरो बोल्दै बोल्नुहुन्न।
फुयाल सर, मैले तपाईँलाई आग्रह गर्न चाहेँ, यो एकदम एकदम जनरल विषय होइन, यो आन्तरिक देशभित्रको कुरा थियो भने उहाँ खण्डन गरिराख्नु पर्ने थिएन, त्यो म मान्छु। यो आन्तरिक कुराकानी यदि देशको आन्तरिक सवालको कुरा थियो भने, यो त दुई देश र अन्तर्राष्ट्रिय स्तरको सम्बन्ध कायम गर्ने कुरामा महत्त्वपूर्ण विषयवस्तुहरूमा यसरी हलुका रूपमा तपाईँले लिन मिल्छ?
तपाईँलाई मैले हिजोकै कुरा मात्रै गरौँ, अस्तिका कुरा। प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्रीहरूको संयुक्त बैठक राख्नुभयो। त्यसमा नेकपा माओवादीका अध्यक्षले के भन्नुभयो? चिनिया काँडै भनेर प्रयोग गर्नुभयो भाषा, के भन्नुभयो? त्यसैले प्रश्न पारिसकेका छौँ।
के भन्नुभयो त? के भन्नुभयो त?
उहाँले के भन्नुभएको छ भने यो बिआरआई सम्झौता कुनै पनि मानेमा लागू गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्नुभएको छ। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, उहाँले त्यही भन्नुभएको छ। माधव नेपाल झलनाथ खनालले त्यही भन्नुभएको छ। मात्रै आपत्ति कसले जनाएको भने काङ्ग्रेसले जनाएको छ। र मलाई के लाग्छ भन्दा प्रधानमन्त्री केपी ओलीले पनि यो विषयमा हल्का ढङ्गले यसरी प्रस्तुत हुन पर्ने, ऋण लिन्छौँ लिँदैनौँ भन्न पर्दैन थियो। हाम्रो नेपालको आन्तरिक रूपमा पूर्व प्रधानमन्त्री परराष्ट्र मन्त्रीहरूसँग, अन्य राजनीतिक दलहरूसँग आन्तरिक रूपले जुन जे खालको सहमति हुन्छ हामी त्यही गर्छौँ भन्नु पर्थ्यो। उहाँले के भनिराख्नु भएको छ भने तपाईँले अघि नभने जस्तै हामी ऋण नलिने नलिने भन्ने जस्तो कुरा गर्ने, अनुदान लिने भन्ने काङ्ग्रेसको भाषा उहाँले बोल्नु भएको छ। यो बोल्नुहुन्न थियो। तर प्रचण्डले जहाँ चिनिया कार्ड प्रयोग गर्यो भनेर एउटा पत्रिकाले लेख्थ्यो, त्यही आधारमा हामी बहकिएका छौँ। हामी बहकिन पर्ने आवश्यकता छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले यस्ता साना कुराहरूमा जिरह गरेर बस्नुहुन्छ भन्ने हामीलाई लाग्दैन।
तपाईँले एकदम महान कुरा गर्नुभयो, सानसानो कुरामा प्रचण्ड, महान प्रचण्ड अल्झिएर बस्नुहुन्न, तपाईँको तर्क यही हो।
एकदम एकदम
यत्रो महान तपाईँ गर्वका साथ भन्नुभएको थियो 2017 सालमा 2017मा चिनसँग सम्झौता गर्ने कलम चोप्ने मान्छे को त भन्दा महान नेता प्रचण्ड तपाईँले भन्नुभयो नि।
प्रचण्ड एकदम।
अनि प्रचण्ड 2017देखिबाट सरकारमा बस्दाखेरि बिआरआई कार्यान्वयन गर्न किन लाग्नु भएन? प्रधानमन्त्री हुनुहुन्थ्यो पटक पटक
आज चिनले जसरी पत्राचार गर्यो नेपालसँग, त्यो चासो हिजो देखाएन होला। मलाई लाग्छ यहाँभन्दा अगाडि, सुन्नुहोस्, होइन पठाएन, यहाँभन्दा अगाडि परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ हुँदा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो।
होला भन्न उम्किन पाउनुहुन्छ तपाईँले?
नारायण काजी श्रेष्ठले बिआरआई कार्यान्वयनका निम्ति हदैसम्मको प्रयास गर्नुभएको पनि तपाईँ हामीले देखेका छौँ। त्यो नेकपा माओवादी केन्द्रको नेतृत्व कति संवेदनशील थियो भन्ने कुरा यहीँबाट देखिन्छ। एउटा कारण के पनि हुनसक्छ हो भन्ने कुरा मलाई लाग्छ भने यो बिआरआईकै कारणले गर्दाखेरि पनि प्रचण्ड नेतृत्वको सरकार फेरि भलै प्रचण्ड नेतृत्वको सरकार लामो समयसम्म टिक्दैन थियो। नेकपा माओवादी केन्द्रले प्राप्त गरेको सिट भनेको मात्रै 32 सिट थियो। मैले यति मात्रै भने अहिले।
भनेपछि अहिले बिआरआईमा ऋण लिएर भए पनि जानुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ।
नेपाललाई फाइदा हुने किसिमबाट ऋण लिँदा पनि हुन्छ, ऋण नलिकन संसारमा एउटा व्यापारीले पनि ऋण ल्याउँछ।
किन कुरा चपाउनु भयो त फेरि तपाईँले कुरा चपाउनु भयो त, नेपाललाई फाइदा हुने गरी भन्नुभयो त, किन बिआरआईमा फाइदा नहुने कुराहरू केही छ?
नेपाललाई फाइदा हुने गरी होइन, नेपाललाई फाइदा हुने गरी हामीले
तपाईँहरूले 2017मा सम्झौता गर्दाखेरि बिआरआईमा फाइदा, नेपाललाई फाइदा नहुने कुराहरू के के राख्नु भएको छ?
राखेको छैन, केही राखेको छैन। नेपाललाई फाइदा हुन्छ, नेपाललाई फाइदा हुन्छ।
अनि किन चपाएर जनतालाई यस्तो भ्रममा राखेर?
यसको अर्थ के हो भने नेपाललाई फाइदा हुने गरी भन्नुको अर्थ नेपाललाई फाइदा हुन्छ। नेपाललाई फाइदा हुने भएको नै हुनाले नै हामीले बिआरआई सम्झौता गरे न हो। नेपाललाई घाटा हुने किसिमले त हामीले किन गर्न पर्थ्यो र? हामी कसैको अन्डरमा होइनौँ, हामी स्वतन्त्र सार्वभौमिक राष्ट्रका नागरिक हौँ, होइन? त्यस कारणले नेपाललाई फाइदा हुने भएकै कारणले बिआरआई सम्झौता भएको हो। त्यो बिआरआई सम्झौताबाट हामी तर्सिनु पर्दैन।
खैर ठिक छ, बिआरआई सम्झौता नेपालका प्रधानमन्त्री गएर ल्याउँदै गर्दा नेपालले ठुलो एचिभमेन्ट हासिल गर्नेछ, उपलब्धि हासिल गर्नेछ भन्ने अपेक्षा गर्दै मङ्सिर 17 गतेबाट सुरु हुने र 20 गते समाप्त हुने चीन भ्रमण सफल रहोस् नेपालका प्रधानमन्त्रीलाई हामी शुभकामना व्यक्त गर्दै अब हामी आजको लोकतन्त्रको बारेमा छलफल गर्न चाहन्छौँ। आज हाम्रो देशमा लोकतन्त्र स्थापना भएको छ। लोकतन्त्र स्थापना भएपछि बोल्न पाइन्छ र स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता पूर्ण रूपमा प्रत्याभूति हुनुपर्छ भन्ने मान्यता हुनुपर्छ जस्तो लाग्छ। त्यो पार्टीभित्र र पार्टी बाहिर दुवैतिर लागू हुनुपर्छ जस्तो लाग्छ। प्रधानमन्त्री केपी ओलीका विरुद्धमा बोलेकै आधारमा दुर्गा चौधरीलाई तपाईँहरूले निष्कासन गर्नुभएको छ। यही हो लोकतन्त्र। नेता, एमालेका नेता तपाईँ हुनुहुन्छ, घिमिरे सरलाई मैले यो क्वेसन गर्न चाहेँ।
ठिक हो, तपाईँले एउटा के हो भने लोकतन्त्र भनेको लोक भनेको व्यक्ति, तन्त्र भनेको शासन गर्ने प्रणाली, लोकतन्त्र शाब्दिक अर्थ यही हो। ठिक हो तपाईँले भने। विषय के हो भने त्यो तपाईँहरूको मिडियाले जे केपी ओलीको विरुद्धमा बोलो भनेर ल्याउनु भयो, खालि तपाईँहरूले त्यो बोलेको कुरालाई मात्रै ल्याउनु भयो। म तपाईँलाई नै प्रतिप्रश्न गर्न चाहन्छु कि टिभी टुडेमा तपाईँ कार्यक्रम चलाउँदै हुनुहुन्छ, तपाईँले खुलेआम टिभी टुडेको चाहिँ विरोधमा बोल्नुभयो या विरोध गर्नुभयो भने लोकतन्त्रको उपहास गरेको हुन्छ। जुन संस्था, जुन एउटा पार्टी, जुन आफ्नो पार्टी हो, होला आन्तरिक रूपमा छलफल गर्ने होला नि त, उहाँ कुन कमिटीमा हुनुहुन्छ, उहाँको आफ्नो कमिटीमा छलफल
यसरी जनरलाइज गर्न मिल्छ? एउटा त संस्था हो यो। त तपाईँलाई म अलि आग्रह गर्न चाहेँ नेताज्यू म आग्रह गर्न चाहेँ, प्रजातन्त्रका सेनानी उत्पादन गर्ने नेकपा एमाले, जसले प्रजातन्त्र राजतन्त्रका सिङ्गो राजतन्त्रका विरुद्धमा बोल्ने एमाले र एउटा यो टेलिभिजनको उदाहरण तपाईँले जुन कम्पेयर गर्नु मिल्छ भएको छ त्योसँग कम्पेयर गरेर यसरी जनरलाइज गर्न मिल्छ?
जनरलाइज होइन नि यो विषय, जनरलाइज अनुशासन भन्ने कुरो होइन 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 लोकतन्त्र नि, एकछिन एकछिन, लोकतन्त्र भनेकै के हो भने फ्रिडम हो होइन, प्रजातन्त्र।
फ्रिडम भयो त।
हेर्नु यहाँ सुन्नु, तर के हुन्छ भने अनुशासित भएर हुन्छ, विरोध गर्न पाइन्छ, बोल्न पाइन्छ, तर अनुशासनहीन भएर म आफ्नो पार्टीको नीति र नीतिको विरुद्धमा, आफूले पाइरहेको जिम्मेवारीको विरुद्धमा तपाईँको के हुन्छ थाहा छ? हामीले शपथ गर्दाखेरि चाहिँ तपाईँको शपथ ग्रहण गर्दाखेरि चाहिँ पार्टीको हित विपरीत, पार्टीको विरुद्धमा गलत गर्ने छैन भनेर चाहिँ तपाईँको हामी पार्टीमा पनि शपथ गर्छौँ।
तपाईँकै पार्टीका प्रवक्ता हिजो एकजना एउटा टेलिभिजन कार्यक्रममा, महत्त्वपूर्ण टेलिभिजन कार्यक्रममा के भन्नुभयो भने बालेनलाई किन तिर्ने ट्याक्स, के अरे जो उहाँले जुन जरिमाना लगाउनु भएको छ किन जरिमाना तिर्ने भनेर भन्नुभएको छ।
हो त
कानुन र विधिको शासन अथवा लोकतन्त्रको शासन यही हो।
एकदम राम्रो। मैले यो प्रश्न तपाईँले उठाउनुहुन्न कि भन्ने लागेको थियो, तपाईँको टिभी टुडेबाट म पनि थप क्लियर गर्न चाहन्छु। तपाईँले नै भनिदिनुहोस्, त्यो शुक्रबारको दिन थियो, शुक्रबारको दिन महानगरपालिका 3 बजे बन्द हुन्थ्यो, हाम्रो कार्यक्रम 6 बजेसम्म चलिरहेको थियो। कार्यक्रम समापन भइसके पश्चात हाम्रो तपाईँ त्यतिखेरको भिडियो हेर्नुहोस्, त्यो कार्यक्रम समापन भइसके पश्चात हामीले सार्वजनिक रूपमा नेकपा एमाले फोहोर गर्ने पनि होइन, फोहोर गर्न दिने पनि होइन, हामीले सार्वजनिक रूपमा स्वयंसेवकहरूलाई परिचालित गऱ्यौँ। स्वयंसेवकलाई परिचालित गरेर चाहिँ तपाईँको फोहोर उठायौँ। हामीले तत्कालै महानगरसँग हामीले चाहिँ गाडी माग गऱ्यौँ। महानगरले, काठमाडौँ महानगरपालिकाले चाहिँ तपाईँको गाडी नदिएपछि हामीले ललितपुरको गाडी बोलाएर फोहोर उठायौँ। तपाईँको 3 बजे पत्र काट्ने, हाम्रो कार्यक्रम 6 बजे सकिँदैछ। अनि तपाईँको के हो यो कार्यक्रम सकिएपछि फोहोर हेरेर पत्र काट्ने कि कार्यक्रम सकिनुभन्दा अगाडि नै चाहिँ तपाईँको पत्र काटेर अनि चाहिँ तपाईँको पत्र थमाउने हुन्छ? त्यो कुनै कुन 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 चाहिँ तपाईँको त्यो महानगरले गर्न खोजेको, यसमा के प्रश्न देखिन्छ भने
तपाईँहरू अर्को एउटा शिष्टाचार पनि सिकाउन सक्नुहुन्थ्यो नि, फोहोरै नगरेर, फोहोर फिटिकै नगरेर एउटा नयाँ नमुना प्रस्तुत गर्नुभएको थियो, तपाईँलाई पत्रै आउँदैन थियो होला।
हजुर होइन होइन, फोहोर त हामीले गरेका छैनौँ। तपाईँको अहिले म होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, हामीले फोहोर गरेका छैनौँ।
त्यो आएका भिडियोहरू, त्यो क्लिपहरू सबै वाहियात हुन्थे, अन्त्यको क्लिपहरू आए तपाईँहरूले देखाउनु।
त्यहाँ भएको म पनि त्यो कार्यक्रममा उपस्थित, म पनि प्रत्यक्षदर्शी हो, म पनि दर्शी हो।
प्रत्यक्षदर्शी तपाईँ आफै हुनुहुन्छ, साक्षी हुनुहुन्छ।
त्यहाँ तपाईँको बदम बेचिएको छ, बदमका त्यो टुक्राहरू हामीले उठाएका छौँ। हेर्नु, महानगरपालिकाले र प्रशासनले त्यो बार केही चाहिँ तपाईँको त्यो सुरक्षाको हिसाबले उसले बार लगाएको छ, त्यो बार सुरक्षाको हिसाबले पनि हामीले त्यो चलाउन मिल्दैन थियो, त्यो हामीले चलाएनौँ। बदमका फोहोर हामीले उठाएका छौँ, हामीले चाहिँ राखेका झन्डा ब्यानर आदि इत्यादि हामीले उठाएका छौँ। तपाईँलाई अहिले पनि हामीसँग केही हाम्रो पार्टीका महासचिवले पनि तपाईँको केही फोटाहरू प्रस्तुत गर्नुभएको छ, हाम्रा स्वयंसेवकले चाहिँ तपाईँको बढाइरहेका फोटाहरू हामीले प्रस्तुत गरेका छौँ। आधिकारिक रूपमा कार्यक्रमबाटै हामीले कार्यक्रम नसकिकन आह्वान गरेका छौँ सबै स्वयंसेवकलाई, स्वयंसेवकले सफा गर्नुभएको छ। 3 बजे पत्र काट्ने, 6 बजे कार्यक्रम सम्पन्न हुँदैछ, के हेरेर चाहिँ फोहोर चाहिँ भयो भनेर काट्ने
तपाईँका स्वयंसेवकहरूले सफा गर्नुभयो भने एउटा तर्क तपाईँ राखिरहनु भएको छ। बालेनले के तर्क गरिरहनु भएको छ भने 15जना मान्छे हामीले खटाएर शनिबार बिहान फोहोर सरसफाइ गऱ्यौँ भनेर उहाँले भनिरहनु भएको छ।
होइन, उहाँको
तपाईँहरूको कुरा चाहिँ हामीले मानिदिनुपर्छ अहिले यहाँ होइन, तर बालेनको कुरा हामीले यहाँ तपाईँलाई राख्यौँ भने जतिसुकै गरे पनि तपाईँहरूले हामीलाई के गर्नुहुन्न त भनेर छुट दिनुहुन्न। हामी जतिसुकै क्वेसन गरे पनि यही हो तपाईँहरूको लोकतन्त्र।
होइन, छुट दिनु। अब तपाईँले साह्रै राम्रो कुरो गर्नुभयो, ल म ठिक ठाउँमा तपाईँ आउनुभयो। म पनि तपाईँले यही प्रश्नको एक्सपेक्टेसनमा थिएँ। हामीले बेलुका फोहोर फाल्यौँ, सबै फोहोर हामीले सफा गऱ्यौँ। हामीले बालेनले, तपाईँले चाहिँ हामी के भन्छौँ भने बालेनले खालि स्टन्टबाजी मात्रै गरेका छन्। किन स्टन्टबाजी गर्छन् भने यो देशको सबभन्दा शक्तिशाली पार्टी, सङ्गठित पार्टी नेकपा एमाले हो। नेकपा एमालेको विरुद्धमा स्टन्टबाजी गरियो भने त पपुलर हुन्छ, उनको अरू केही छैन खेलो अहिले खालि
अनि तपाईँ किन त्यो एउटा सानो भुइँ मान्छेसँग लडिरहनु भएको थियो? यत्रो पपुलर पार्टी, ठुलो पार्टी,
होइन। भुइँ एकछिन एकछिन, भुइँ मान्छे होइन नि उहाँ अहिले होइन होइन, हामी लडेकै छैनौँ, हामी किन लड्ने उहाँसँग हाम्रो
एउटा महानगरपालिकाको मेयर होइन, पत्र पठाए पत्र बुझ्नुहुन्न, आधिकारिकता छैन भन्नुहुन्छ, यो बालेनले आधिकारिक कुरा अलिकति पनि छेउ पनि जाने रहन्छ भनेर कार्यालय सचिव भन्नुहुन्छ।
होइन होइन। त्यो पत्र तपाईँले कति राम्रो कुरो गर्नु, पत्र यदि आइतबार काटिएको थियो भने हामी बुझ्न सक्थ्यौँ होला। शुक्रबार 3 बजे पत्र काट्ने, 6 बजे कार्यक्रम सकिँदैछ कि त त्यहाँ
दोस्रो पत्र त बुझिदिनु पर्थ्यो नि त, उहाँले दोस्रोचोटि लेखेको पत्र किन बुझ्नु भएन?
होइन। उहाँले जे पनि कुनै पनि लोकतन्त्र, तपाईँले अघि भन्नु न, लोकतन्त्रमा छाडातन्त्र हुँदैन, विधि र हो।
यो छाडातन्त्र हो।
उसले 3 बजे पत्र काट्न मिल्दैन थियो, विधि र नियमसङ्गत रूपले उनले त्यो कार्यक्रम सकेपछि अनुगमन गरेर अर्को दिन पत्र काटेको भए ए अनुगमन पनि गरेछन् अनि भन्ने पनि कुरा हुन सक्थ्यो होला नि त।
एउटा सांसद, बालवाला सांसदलाई रवि केपी ओलीले सार्वजनिक ठाउँमै के भन्नुभयो भने रवि एउटा केटो बेरोजगार हुनुहुन्थ्यो, मबाट आउनुभएको थियो जागिर माग्न, मैले जागिर दिएँ।
हजुर
त्यसरी भन्नु चाहिँ लोकतन्त्र, त्यो चाहिँ पूर्ण स्वतन्त्रता अथवा के चाहिँ हो? केपी ओलीले त्यसरी बोल्न मिल्छ?
होइन, एउटा कुरो त अब केटा र केटीमा केटो त केटा नै हो नि त, उहाँ कुन केटै त हो होइन।
अनि एउटा सांसद, एउटा बालवाला सांसद हुनुहुन्छ, उहाँलाई त्यसरी भन्न मिल्छ?
होइन, उहाँको त्यो तपाईँको केटा त रवि एउटा केटा नि हो नि, कमरेड केपी ओलीको कम्पेरिजनमा चाहिँ केटा त हो नि त, उमेरगत हिसाबले पनि केटा हो, त्यो हिसाबले पनि केटा हो। एउटा लोकतन्त्रको लागि तपाईँको योगदान गर्ने चाहिँ तपाईँको योगदानको हिसाबले पनि रविजी केटो हो, उमेरको हिसाबले पनि केटो हो। लोकतन्त्रमा केपी ओलीले गरेको योगदान लोकतन्त्र ल्याउनको लागि गरे
भीमसेन थापा र बलभद्र कुँवरको समयमा तपाईँ केपी ओलीले लगानी गरेको थियो? त्यो भए मैले यसको अर्थ के भन्नु खोजेको भने हरेक मान्छेले आफ्नो युगको बलिदान लगानी गर्ने हो। यो कुरा लिएर आएर आज केपी ओली अथवा सम्पूर्ण पार्टीहरू, पुराना पार्टीहरूले के खाँदैछन् भन्दा ब्याज खाने कोसिस गरिरहेछन्।
तपाईँले
यही हो लोकतन्त्र।
होइन, तपाईँले यो गलत हो। तपाईँले ब्याज खान खोजेको के भन्दै हुनुहुन्छ भने हाम्रो पार्टी अध्यक्षहरूले व्यवस्थाको विरुद्ध लड्नुभयो। व्यवस्था सुन्नु
भीमसेन थापाले त्यो बेलाको व्यवस्थाकै विरुद्ध लड्नु भएको थियो त।
होइन, त्यो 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 उहाँले व्यवस्थाको विरुद्ध लडे होइन।
पहिलो जनताको छोरो प्रधानमन्त्री भएको भीमसेन थापा।
यहाँ सुन्नु, हाम्रो अहिले केपी ओलीले केपी जो हाम्रो जति पनि अहिले एक्जिस्टिङ यो त अहिले आम हामीले पनि भनौँ, म पनि एउटा युवा हुँ कि हामी युवाले देश चलायौँ भने चलाउँछौँ, ठिक छ, त्यो कुरा एउटा ठिक छ। तपाईँ एउटा कुरा के भन्नु के बुझ्नु भने कि युवा हुँ भन्दैमा कि पहिलोपल्ट चाहिँ खेलमा पनि खेल्न आएको पहिलोपल्ट भर्खर डेब्यु गरेको खेलाडीलाई एकैचोटि क्याप्टेन दिने, त्यो पहिलेदेखि नै खेलिरहेको खेलाडीलाई अनुभव हुन्छ कि तपाईँकै टिभीमा पनि म मानौँ भोलि कोही एउटा कार्यक्रम चलाउँछु भने एकैचोटि तपाईँले सारा प्रोग्राम चाहिँ को चाहिँ प्रमुख बनाइदिनुहुन्छ।
ठिक छ, म
त्यस कारणले हेर्नु, लोकतन्त्र यो एकैछिन तपाईँलाई मैले यो सक्नुपर्छ, लोकतन्त्र यो प्राप्त गर्नको लागि जुन हाम्रो पार्टी अध्यक्ष श्रद्धेय प्रधानमन्त्रीज्यूले जुन योगदान गर्नुभएको छ होइन, त्यो योगदानको चाहिँ तपाईँको कुरो हो नि त विषय।
फुयाल सरलाई
यो अहिले हेर्नु, यति बोल्न उहाँहरूले पाउनु भएको छ नि, बालेनले यति खुलेआम जे पाए त्यही चाहिँ पत्र चाहिँ समयको ख्याल नगरी काट्नु भएको छ, जसले जे बोल्न पाएको छ नि यो उहाँहरूले लडेर ल्याएको व्यवस्थाको विरुद्ध उहाँहरूले लडेर ल्याएको लोकतन्त्र र प्रजातन्त्रको कारणले यो कुरा उहाँहरूले हेक्का राख्नुपर्छ।
ठिक भन्नुभयो तपाईँले। पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल बनाइदिएको थियो। आज हामी नेपाली भएर छाती फुलाएर नेपाली हौँ भन्न पाएका छौँ।
होइन, पृथ्वीनारायण शाहले एकीकरण विषय
आफ्नो मैले अघि नै तपाईँ नेताजीलाई मैले आग्रह गरेँ, आफ्नो समयको सेक्रिफाइस लगानी आफूले गर्छन् जस्तो लाग्छ। केपी ओलीले लगानी गर्नु भएन भन्ने मेरो मिनिङ होइन। केपी ओलीले आफ्नो समयको लगानी गर्नुभएको छ भने आउने पुस्ताले आफ्नो समयको लगानी गर्छन्, होइन र नेताजी?
होइन गर्छन्, होइन गर्छन् कि भन्नुपर्छ तपाईँले भन्दा, किनभने अहिलेको समयमा लगानी गर्ने उनीहरूको एजेन्डा हेर्नु भएको छ तपाईँले। ल बालेनजीले ल ल ल भन्नु त के चाहिँ अबको देश रूपान्तरण गर्न बालेनजीले कुनै तपाईँले प्रस्ताव 1 2 3 केही देख्नु भएको छ?
म ठिक छ, बालेनजीलाई कुनै दिन यही कुर्सीमा राखेर म प्रश्न गर्नेछु, तपाईँको प्रश्न त्यो गरौँला।
हो हो यो
नेता फुयाल सर, तपाईँप्रति म गर्न आउन चाहेँ। तपाईँहरू लोकतन्त्रको एकदम रक्षा गर्छु भनेर हिँड्नु भएको छ, अचम्मको लोकतन्त्रको रक्षा गर्नुहुन्छ तपाईँहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदै गर्दाखेरि त्यही प्रधानमन्त्रीमा गृहमन्त्री भएर रवि लामिछाने बस्नुभएको थियो। रवि लामिछानेलाई काहीँ पनि मुद्दा छैन भनेर स्पष्टीकरण दिने मान्छे को त? प्रचण्ड, प्रधानमन्त्री प्रचण्ड, तत्कालीन प्रधानमन्त्री प्रचण्ड रहन्छ है, काहीँ पनि मुद्दै रहेनछ है के अरे उसलाई रवि लामिछानेलाई, होइन त?
रवि लामिछानेलाई काहीँ पनि गल्ती गरेको देखेन भनेर उहाँले भन्नुभयो। प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रधानमन्त्रीको हैसियतले उहाँले त्यो भन्नुभएकै हो। यसलाई अस्वीकार गर्नुपर्ने कुनै कारण छैन।
गल्ती उहाँले अहिलेसम्म गल्ती गर्नु भएको रहेछ नि आज आउँदाखेरि।
छानबिन समिति बनिएको छ। छानबिन समितिले दिएको रिपोर्टको आधारमा उहाँले गल्ती गर्नुभएको भए उहाँलाई कारबाही हुनुपर्छ पनि भने हो। यो स्याल भुइँया संसदमा बसेर व्यक्तिगत रूपले टीका टिप्पणी गर्नुभन्दा एउटा समिति बनाऊ, छानबिन गरौँ। छानबिन गर्दाखेरि छ नि जोसुकै व्यक्ति कानुनी दायरामा आउँछ भने त्यसलाई कानुनी दायराभित्र लिएर आएर कारबाही गर्नुपर्छ।
छानबिन गर्ने कुरा तपाईँले भन्नुभयो, छानबिन समिति बनाउनलाई कत्रो आपत्ति थियो प्रचण्डको, किन थिएन?
देखिएन, थिएन थिएन थिएन।
यो काङ्ग्रेसले नाभिदेखिको बल लगाएपछि बल्ल बल्ल तपाईँहरू घिसारेर कहाँ आइपुग्नु भने छानबिन समिति बनाउन।
प्रचण्ड कामरेडले के भन्नुभएको छ भने छानबिन समिति नबनाऊ भनेर साथीहरूले भन्नुभएको थियो, मेरा बलमा छानबिन समिति बन्या हो, छानबिन समिति बन्यो। सूर्य थापाको संयोजकत्वमा छानबिन समिति बनिसकेपछि विशेष गरी तीनजनाको नाम त्यहाँ कोड भएको छ, धनराज गुरुङ, रवि लामिछाने, ऋषिकेश पोखरेल।
तपाईँहरूकै बलमा, तपाईँहरूकै पार्टी अध्यक्षकै नेतृत्वमा बलमा चाहिँ प्रधानमन्त्रीको हैसियतमा यो छानबिन समिति बनाइयो।
प्रधानमन्त्रीको हैसियतमा सरकारको नेतृत्व गरिरहेको बेलामा, सरकार अहिले विपक्ष भएको बेलामा बन्या होइन, त्यो
अनि त्यही भने त्यही बेला तपाईँहरूकै पहल कदमी बनाइयो, त्यही हो यथार्थता।
बन्यो बन्यो बन्यो।
होइन, त्योभन्दा पनि उहाँहरूको त अस्ति चाहिँ हाम्रो प्रचण्ड पूर्व प्रधानमन्त्रीले तपाईँको रोस्टमबाटै उहाँ दोषी नै हुनुहुन्न चाहिँ के फरक पर्छ र बनाऊ भन्नुभयो होइन। त्यो चाहिँ तपाईँको त्यसरी चाहिँ कुरा गर्नुभयो होइन। अहिले त तपाईँको कति कुराहरू त बाहिर आइराखेका छन्। खैर अहिले यो छानबिनको विषय छ। अहिले रविजीको बारेमा चाहिँ उहाँ दोषी नै हुनुभयो, अहिले नि सबै सक्यो भने नगरौँ,
हामी त्यो करार नगरौँ, दोषी निर्दोषी हामी भन्ने पक्षमा छैनौँ।
दोषी निर्दोष भन्ने कुरामा छैन। तर चाहिँ तपाईँको वास्तवमा प्रचण्डजीप्रति चाहिँ जुन एउटा विश्वास थियो रविजीको सवालमा, त्यो चाहिँ उहाँको गलत, उहाँले त्यो जुन बुझ्नुभयो त्यो गलत बुझ्नु भएको रहेछ नि होइन। अहिले त त्यो कुरा त देखिरहेको छ
यसको अर्थ यो हो कि रवि लामिछानेले समर्थन फिर्ता गर्ने बित्तिकै सरकार ढल्छ, त्यो भएको हुनाले रवि लामिछानेलाई निर्दोष साबित गरेर दुधले नुहाएर चाहिँ तपाईँहरू सरकार बचाउनलाई चाहिँ रवि लामिछाने निर्दोष बनाउनु भएको भन्ने कुरो देखिन्छ आज।
अब तपाईँको जस्तो गहिराइमा त म गइनँ होला। रवि लामिछानेले समर्थन फिर्ता लिएको खण्डमा प्रचण्ड नेतृत्वको सरकार जान्छ भनेर त्यसो भन्नुभयो भन्ने हामीलाई लाग्ला, तर मलाई यो लाग्दैन।
अचम्मको अर्को
उहाँलाई सुरक्षा अङ्गले जे जानकारी गरायो होइन, भित्री रूपबाट गुप्तचरहरूले जे जानकारी गराए त्यही भएको।
त्यति।
अब अहिले रवि लामिछानेलाई हिरासतमा राखिएको छ, छानबिन समितिको रिपोर्ट त्यही छ। जस जसलाई आरोपित गरिएको छ ती मान्छेहरूलाई गिरफ्तार गरिएको छैन, तिनीहरूलाई छानबिनको दायरा, हाम्रो यहाँ आपत्ति कहाँ हो भने हाम्रो आपत्ति चाहिँ यहाँ छानबिनको दायरामा रवि लामिछाने मात्रै आउनुपर्ने हो कि त्यो छानबिन समिति?
अनि तपाईँ यो मात्रै किन भन्नुहुन्छ? रवि लामिछानेलाई समात्नुभयो, अरूलाई नि समात्नुहोस् भन्नु न, किन रवि लामिछानेलाई मात्रै भनेर तपाईँ यो के अरे केन्द्रीकृत गर्नुहुन्छ?
म तपाईँलाई के भनिरहेको छु भने तपाईँले भनेकै भाषा हो। तपाईँले जे माग गरिराख्नु भएको छ पत्रकारको हैसियतले हामीले पनि त्यही कुरा माग गरिरहेका छौँ। सबैलाई समान ढङ्गले व्यवहार गरौँ न।
होइन, त्यसरी नगरौँ।
यो लोकतन्त्र सबैका लागि ल्याइएको हो भने पक्षपातपूर्ण ढङ्गले किन
त्योभन्दा पनि अहिले तत्काल
ठिकै छ त, रवि लामिछाने भित्र बस्ने गर्नुहोस् न, अरू मान्छे समात्दै होला नि त सरकार उहाँ बोल्नु होला।
एउटा कसैलाई समाइन्छ?
होइन हो होइन, मेरो पनि भने त्यो रवि लामिछानेको छानबिन हुँदैछ।
कहिले समाउने हो?
अब यसको लागि चाहिँ तपाईँको अब अरू पनि समाउ भन्ने होइन त। पहिला रवि लामिछाने यो एउटा त्यो ठुलो चाहिँ तपाईँको सहकारीलाई अहिले सहकारी नउठाउने हो भने हाम्रो तीन खम्बे अर्थनीति जसरी हामीले लिएका छौँ नेपालले, यदि यो सहकारीलाई हामीले उठाउन नसक्ने भने देश कसरी विकास हुन्छ? हामीले राजनीति गर्ने होइन। अहिले रविको छानबिन हुँदैछ, रविको चाहिँ हिरासतमा राखेर उहाँले दोषी हो कि होइन प्रमाणित हुँदैछ। उहाँको कुरो टुङ्गिएपछि बाँकी को को दोषी रहेछन् छानबिन हुन्छ त। तर अहिले नि छानबिन हुँदाहुँदै छानबिनलाई चाहिँ लुकाउने उद्देश्यले
प्रश्न के हुनुहोस् भने रवि लामिछानेले केपी ओलीको अहिलेको सरकारलाई समर्थन गरेको थियो भने होइन, रवि लामिछानेको पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले यदि केपी ओली नेतृत्वको सरकारलाई समर्थन गरेको थियो भने रिपोर्ट जे आए पनि धनराज गुरुङ र ऋषिकेश पोखरेलकै हैसियतमा आउनुहुन्छ।
त्यो गलत हो। एकछिन एकछिन फुयालजी, यस्तो हुँदैन। यो तपाईँको यो कपोकल्पित कुरो हो, होइन?
तपाईँहरूले नि हिजो त्यही गर्नु त भएको छ त नि।
कपोकल्पित कुरो हो तपाईँको।
रिपोर्ट तपाईँ महान्यायाधिवक्ता कार्यालयले क्लिन चिट दिएको छ तत्कालीन समयमा,
क्लिन चिट दिएको होइन, तपाईँहरूले चाहिँ त्यो गर्नुभयो
कसलाई
रवि लामिछानेको विरुद्धमा मुद्दा काहीँ पनि छैन भनेर क्लिन चिट दिएर चाहिँ पत्र
फुयालजी,
दिया
तपाईँहरूले दिएको होइन। अनि
आएको होइन।
हो?
के हो त आफै गर्ने फुयालजी, मिलेन
अनि तपाईँहरू हिजो सरकारमा हुँदा चाहिँ क्लिन चिट दिनु मिल्ने, अनि अहिले भोलि उहाँहरूको सरकारमा जानुभयो त सबै क्लिन चिट मिल्छ त
होइन, हामीले
फुयालजी,
के फरक पऱ्यो त?
रवि लामिछानेलाई दियो, हाम्रालाई त दिएनौँ हामीले।
आखिर त तपाईँहरूले
होइन
दिनुभएको थियो त रवि लामिछानेलाई त्यो बेला
कसलाई
रविले
क्लिन चिटै दिएको छ त महान्यायाधिवक्ता कार्यालयले
होइन, हाम्रालाई कसलाई दियो क्या?
हाम्रालाई नभन्नु न।
रवि लामिछानेलाई दियो।
नै रवि लामिछाने त्यो नै। अनि आज तपाईँ एमाले चाहिँ रवि लामिछानेलाई भोलि सरकारमा गयो, रवि लामिछानेलाई त क्लिन चिट दिन्छ भने किन हुने?
अनि अनि गर्थ्यो त कपोकल्पित हेर्नु, कपोकल्पित कुरो गर्न मिल्दैन फुयालजी कि एमाले भए उ गरिदिन्थ्यो, रवि लामिछानेलाई चाहिँ तपाईँ कारवाही नै गर्दैन थियो, त्यो गलत हो, यसरी बोल्न मिल्दैन।
उहाँ के भन्दै हुनुहुन्छ?
तपाईँहरूले चाहिँ बरु क्लिन चिट दिनुभयो, महाधिवक्ता तपाईँहरूको पार्टीको मान्छे उहाँ ल्याएर राख्नुभएको थियो, उहाँले चाहिँ तपाईँको क्लिन चिट दिलाइदिनु भयो तपाईँहरूले, किनभने तपाईँहरूलाई सरकार ढर्ने डर थियो। अहिले दोषी प्रमाणित उहाँ हुनुभएको छ प्रतिवेदनको आधारमा। अब प्रतिवेदनबाट अब छलफल, अब थप कुराहरू त निक्लिँदैछन्। अहिले हामीले यो जुन उहाँको विषयमा छलफल मतलब जति पनि हुँदैछ,
म नेताजीलाई अर्को प्रश्न यहाँ यही जोड्न चाहेँ, तपाईँहरूले पनि अचम्मकै के अरे कानुनको शासन बनाउनुहुन्छ क्या। रवि लामिछानेले चाहिँ ठोसी ठोसी जानुहुन्छ, बल्लभ अधिकारीलाई चाहिँ के गरे?
होइन, कस्तो कस्तो ठोसी ठोसी
बल्लभ अधिकारीलाई चाहिँ के निर्दोष हुन्? उनी मानव तस्कर होइन नि।
होइन। अनि बल्लभ अधिकारीलाई हाम्रो पार्टीको कमिटीबाट हामीले
कम्तीमा कम्तीमा न्यायालयमा त लानुपर्छ नि।
एकछिन तपाईँले थप अलिकति अध्ययन गर्न बाँकी रह्यो। बल्लभ अधिकारीलाई हाम्रो पार्टीले तुरुन्त हामीले विषय उठेपछि हाम्रो पार्टीको प्रदेश सदस्य हुनुहुन्थ्यो कोशी, होइन होइन बाटो होइन, हामीले गऱ्यौँ कुरो होइन, यहाँ सुन्नु प्रकाशजी, होइन होइन म पहिला मेरो कुरो भन्न दिनु।
तपाईँहरू धेरै बाटो तरिकाले चाहिँ लानु भएको छ कि सर? हेर्नु न यहाँ अलिकति म तपाईँलाई क्लियर गर्न चाहन्छु, म अलिकति क्लियर गर्छु तपाईँले बुझिदिनु होला।
तपाईँले बाटो भनेको आधारमा मैले भन्दैछु, हामीले गर्नुपर्ने के, अहिले तपाईँको उहाँ कमिटीमा हुनुहुन्थ्यो, कमिटीबाट हटायौँ। उहाँ मन्त्री जुन एउटा मन्त्रालयको जिम्मा लिनुभएको थियो, त्यो मन्त्रालयबाट उहाँलाई राजीनामा दिन लगाइयो, राजीनामा दिनुभयो। अहिले तपाईँको उहाँको विषयमा छानबिन हुँदैछ, होइन
सकिसक्यो, छानबिन सकिकन उहाँलाई चाहिँ ऊ हिरासत मुक्त गराइसक्नुभयो तपाईँहरूले त, सुनपानी छर्किसक्नुभयो तपाईँहरूले।
होइन। अब त म अनि के न्यायालय पनि एमाले चलाउने हो र सरकारले चलाउने हो र?
होइन, किन होइन सर?
न्यायालय स्वतन्त्र छ,
सरकारी वकिलको कार्यालयले, सरकारी वकिलको कार्यालय कसको अन्तर्गत मातहतमा रहन्छ?
हेर्नु
महान्यायाधिवक्ता कार्यालयको मातहतमा रहन्छ।
रहन्छ,
महान्यायाधिवक्ता कसको हुन्छ? पार्टीको अधीनस्थ रहेको हुन्छ।
हुन्छ,
पार्टीले नियुक्त गरेको मान्छे को हुन्छ? महान्यायाधिवक्ता हुन्छ। महान्यायाधिवक्ताको पावर प्रयोग गरेर सरकारी वकिलको कार्यालयले मुद्दा दायर गर्नुपर्ने स्पष्ट कारणहरू नदेखेपछि आज खुल्ला रूपमा चाहिँ अपराधबाट मुक्त हुनुभएको छ।
होइन होइन यो विषय नि एउटा कुरा तपाईँलाई के हुन्छ भने भोलिको दिनमा फेरि ल ठिक छ, ल यो गलत भयो अरे, ल तपाईँले भनेको मैले एकछिनको लागि मानेन, तर यो गलत हो भने त भोलि पनि त तपाईँको उजुर त गर्न सकिन्छ नि त,
त्यसो भने रवि पनि त बाहिर बसेर चाहिँ गलत र निर्दोष र के अरे आरोप अहिले आरोपित उहाँ बाहिर बसेर चाहिँ तपाईँले किन दिनुहुन्न त तपाईँहरू?
होइन। अनि सुरुमा मानवीयता कार्यालयले त्यही गर्दै भए हुन्थ्यो नि त नि उहाँको विषयमा।
होइन, त्यही त तपाईँहरूको अहिले सरकारमा तपाईँहरू हुनुहुन्छ, महान्यायाधिवक्ता तपाईँहरूको हुनुहुन्छ, बल्लभ अधिकारीलाई तपाईँले उन्मुक्ति दिनुभयो।
होइन होइन तपाईँको यहाँ सुन्नु न, त्यो होइन बल्लभ अधिकारीले हामी उन्न दिएको छैनौँ। हामीले किन दिएको छैनौँ भने हामीले कारवाही गऱ्यौँ। अहिले चाहिँ तपाईँको तत्काललाई चाहिँ तपाईँको जसले चाहिँ तपाईँको दियो ठिक छ, त्यो भोलि पनि उहाँको कानुनको दायरामा कुनै बेला पनि यदि उहाँलाई ल्याइन्छ भने नेकपा एमाले एउटा कुरा के बुझ्नुहोस् भने नेकपा एमाले हामी भ्रष्टाचार पनि गर्दैनौँ, विधिको शासन कानुन हामी उल्लङ्घन पनि गर्दैनौँ र यदि कुनै पार्टी कार्यकर्ताले यदि मैले पनि या कसैले पनि गर्यो भने
मिनबहादुरको सम्पत्ति लिएर तपाईँहरूले कानुनको शासन स्थापना गर्नुभयो। त्यसो भए
होइन, सम्पत्ति त हेर्नु हामी दान देउसी खेल्न हिँड्छौँ नि, तपाईँहरूको टिभी पनि कहिले कहिले देउसी खेल्न हिँडौँ भने नि त्यो घर तैँले कहाँबाट पैसा ल्याइस्, तैँले चाहिँ यो भ्रष्टाचार गरिस् कि भनिन्न। हामीले सहयोग हेर्नु अहिलेसम्म तपाईँ एउटा मलाई इभिडेन्स दिनु कुन चाहिँ पार्टीले चाहिँ सहयोग नलिकन
नेपालको कानुनले के भन्छ भने 25,000 भन्दा माथि पैसा लिनु पर्यो भने स्रोत देखाउनुपर्छ।
हो ठिक छ, तपाईँले भने कानुनमा व्यवस्था छ त तपाईँको हामीलाई उसले अब उसले चाहिँ तपाईँको त्यो ट्याक्स तिरेको, सुन्नु ट्याक्स तिरेको उसले अदालतमा त यो विषय विचाराधीनै छ, अहिले हामीले थप बोल्नु हुँदैन, छलफल गर्नको लागि अदालतले सम्बन्धित पक्ष होइन, म भन्छु सहयोग हेर्नु सहयोग
अनि जनतालाई बुझ्ने, अहिले न्यायिकतिर नजाऊ, जनतालाई बुझ्ने भाषामा एकदम सिम्पल ल्याङ्ग्वेजमा नेताजी म तपाईँलाई आग्रह गर्न चाहन्छु, अहिले न्यायिक विषयवस्तु हामी छुन सक्दैनौँ, नजाउँ त्यतातिर पनि, जनताले बुझ्ने भाषामा भनिदिनुहोस् कि मिनबहादुरको 10 रोपनी त्यो जमिन जुन छ नि पार्टीका लागि लिनु, यही नै तपाईँहरूको सुशासनको अथवा भ्रष्टाचार विरोधी अभियानको एउटा नमुना हो भनेर भन्न सक्नुहुन्छ।
नजाउँ होइन, किन मिनबहादुरको त्यो पैसा चाहिँ भ्रष्टाचारसँग कहाँबाट चाहिँ
उहाँलाई थाहा छ तपाईँलाई अर्को कुरा, उहाँको मुद्दा आज अदालतमा विचाराधीन छ,
होइन। तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने त्यो टिचिङको चाहिँ इमर्जेन्सी मिनबहादुरले बनाउँदाखेरि भ्रष्टाचारको कुरो नउठ्ने, ए अनि यो चाहिँ राम्रो होइन, यो सामाजिक उत्तरदायित्व होइन।
उठ्दैन त, राम्रा कुरा किन उठ्ने त नि? हो,
देशका पार्टी भनेको सामाजिक संस्था हुन्, हेर्नु नेकपा एमाले पनि एउटा सामाजिक संस्था हो, यसले पनि देशको हितको लागि काम गर्छ, हामी पनि देश ल भन्नु
ठिक भन्नुभयो। तपाईँले अघि कस्तो राम्रो उदाहरण दिनुभयो, जस्तो टिचिङ हस्पिटल बनाउँदाखेरि जनताले विरोध गरेनन् भनेर भन्नुभएको छ नि, राम्रो उदाहरण उठाएको छैन, किन उठाउनु?
तपाईँहरूले पनि कुरो उठाउनु भएन, तपाईँले पनि उठाउनु होइन।
राम्रो कुरा त सल्युट गर्नु पऱ्यो नि त।
अनि
मिनबहादुरलाई त्यस कुरामा हामी धन्यवाद दिन चाहन्छौँ। मिनबहादुरले एउटा गरिब बस्ती बनाइदिएको थियो भने 10 रोपनी जमिन पार्टीलाई दिनुको सट्टा एउटा गरिब बस्ती झुपडी बनाइदिएको थियो भने हामी पनि यहाँबाट सल्युट ठोक्थ्यौँ होला।
अनि मिनबहादुरको अरू त्यस्ता सामाजिक कामहरू चाहिँ अर्को मलाई के लाग्छ भने मिनबहादुरको विषयमै मात्रै तपाईँसँग अर्को एउटा बहस गऱ्यो भने बडो रमाइलो हुन्छ जस्तो लाग्छ। हेर्नु हामी नेकपा
मैले यति मात्रै प्रश्न तपाईँलाई जनताको ल्याङ्ग्वेजमा मैले भन्न चाहेँ कि तपाईँहरूले भ्रष्टाचार विरुद्ध हामी एकदम सुशासनको पक्षमा छौँ भनिराख्दाखेरि सबभन्दा ज्वलन्त उदाहरण तपाईँहरूले मिनबहादुरको सम्पत्ति लिएर देखाउनु भएको हो भनेर मैले सोधेको।
होइन सहयोग हेर्नु होइन, सहयोग प्राप्त गर्ने हाम्रा पार्टीहरू, हाम्रा राजनीतिक पार्टीहरू सहयोगबाटै चल्ने हो। हेर्नु यसमा कुनै दुई मत छैन, सहयोग नलिकन हामी चल्न सक्दैनौँ।
किनभने यत्रो ठुलो पार्टी, देशको सबभन्दा ठुलो पार्टी अहिलेको परिप्रेक्ष्यमा नेकपा एमाले अहिलेको निर्वाचन पछिको सबभन्दा ठुलो पार्टी, जनमतको आधारमा सबभन्दा ठुलो पार्टी चलाउनलाई सहयोग त हामीले लिनुपर्छ। यदि भोलि चाहिँ तपाईँको ठिक छ त अदालतमा त्यो विषय छँदैछ, भोलि अदालतले चाहिँ तपाईँको जे निर्णय गर्छ त्यसको आधारमा जाने केही छैन। हामी विधिको शासन अदालतलाई चाहिँ हामी असर गर्ने गरी केही कुरा पनि गर्दैनौँ, तर सहयोग लिने त हामी सामाजिक संस्था हो नि सर। तपाईँले यो बुझ्नु पर्यो कि हाम्रो नेकपा एमाले पनि सामाजिक हो, यसले पनि देशको हितको लागि काम गर्छ कि, यसले कुनै प्राइभेट संस्था त होइन नि त। यो
राजनीतिक पार्टीहरूले सुशासन स्थापना गरेर लोकतन्त्रलाई बलियो बनायो भने देशको लोकतन्त्र समृद्ध हुनेछ र यो लोकतन्त्र अझ विकसित भएर अझ माथिल्लो स्तरमा जानेछ र जनताले न्याय पाउँछन् भन्ने प्रत्याभूत होस् भन्ने आजका राजनीतिक पार्टीहरूलाई हामी खबरदारी गर्दै अर्को विषय प्रसङ्गतिर हामी जान चाहन्छौँ। तपाईँहरू फुयालज्यू, तपाईँहरू सरकारमा लामो समय बस्नुभयो, 62-63 सालको आन्दोलन पछाडि सबभन्दा लामो समय सरकारमा बस्ने पार्टी तपाईँहरूको। सरकारमा छौन्जेलसम्म तपाईँहरू जनताका विषयवस्तुहरू केही पनि बोल्नुहुन्न, तपाईँहरू सरकारमा छौन्जेलसम्म। सरकारबाट बाहिर निस्केपछि लोकतन्त्रको बारेमा अस्ति प्रचण्डले संसदमा खुब राम्रो तरिकाले बोल्नुभयो, हामी संविधान संशोधन गर्न तयार छौँ, तर अल्पसङ्ख्यकको विषयवस्तुहरू बोल्नुभयो, त्यहाँ पिछडिएका मान्छेहरूको कुरा मजासँग बोल्नु भएको छ। तपाईँहरू जब आफू अप्ठ्यारोमा पर्नुहुन्छ नि तब जनतालाई सम्झिनुहुन्छ है।
तपाईँ हामीले बुझेका छौँ, हामी जे कुराको माग हुन्छ त्यो कुरालाई सम्बोधन गर्नुपर्छ,
सरकारमा हुँदा तपाईँहरूलाई मागै भएन त्यसो भए,
सम्बोधन हुनुपर्छ। हामी पहिलो कुरो लार्जेस्ट पार्टी भयौँ, दोस्रो चुनावमा हामी तेस्रो भयौँ, चौथो चुनावमा हामी तेस्रै भयौँ, पछिल्लो अहिलेको चुनावमा पनि हामी तेस्रै हौँ। हामीले सधैँभरि के भनेका छौँ, हाम्रा घोषणापत्र तपाईँले हेर्नुभयो भने शासकीय स्वरूपका विषयमा हाम्रा घोषणापत्रमा स्पष्ट कुराहरू छन्। हामी के के चाहन्छौँ? महिलालाई 50% अधिकार दिने कुरा त्यहाँ होला, हेर्नु होला।
त्यो चाहिँ सरकारमा हुँदा किन आएन त?
सरकारमा हुँदा सन्तुलित ढङ्गले सरकार चलाउनु पर्ने दायित्व हुन्छ।
ए तपाईँहरूलाई दाउ परे तिवारी नत्र गोतामे
हामी तेस्रो हाम्रा कुरा त्यहाँ लागू हुने भइदिए भए त
होइन, 32 सिट त तपाईँको चमत्कारी सिट भनेर भनिरहनु भएको थियो त प्रचण्डले।
हामी तपाईँलाई के भनिरहेका छौँ भने 70 सालको
होइन, 32 सिटको चमत्कारी गुण त तपाईँहरू देखाएर सरकारमा लामो समयसम्म नेतृत्व गरेर बस्नुभयो, त्यो बेला चाहिँ 50% महिलाको अधिकार सुनिश्चित नहुने
एउटा कुरामा जिरा गरेर बस्नु हुँदैन। हामीले भनेकै कुरा हुन्थ्यो भने तेस्रो पार्टी हामी 70को निर्वाचनपछि पनि भएको हो।
कसले बनायो तपाईँलाई तेस्रो पार्टी?
तेस्रो समयले बनायो,
पहिलो ठुलो पार्टीबाट चाहिँ तेस्रो ठुलो पार्टी बनाउनलाई तपाईँहरूलाई कसले
तेस्रो समयले बनायो। समयले किन बनायो भने
मुद्दा छोडेपछि त्यस्तो स्थिति भयो? तपाईँलाई त टु the point, हामीले मुद्दा छोडेपछि भनिदिनुहोस् न जनतालाई,
हाम्रो party सुन्नु न, हाम्रो पार्टी विभाजित भयो।
विभाजित के कारणले भयो?
पहिलो कुरो हाम्रो पार्टी विभाजित भयो,
विभाजन के कारणले भयो?
आफ्ना व्यक्ति स्वार्थका कारणले भयो होलान्, होइन?
मुद्दा, जनताको मुद्दा छोडेको अथवा यी कुरा कुनै इस्युमा भएको होइनन्
नेकपा माओवादी केन्द्र, नेकपा माओवादीदेखि नेकपा माओवादी केन्द्र हुँदासम्म जनताको मुद्दा कसले उठायो र कसले स्थापित गर्यो, घाम जत्तिकै छर्लङ्ग छ।
हो। तपाईँको पार्टीमा महिला नेतृत्व म अलिकति क्लियर गर्न चाहेँ तपाईँलाई, जनयुद्धमा घाइते भएका महिलाहरू आज पनि शरीरभित्र भएका छर्रा निकाल्न नसकेर गाउँघरभित्र बसिरहेका छन् र कति त विदेशी भूमिमा आज रगतको पसिना बगाइरहेका छन्।
हामीले जनयुद्धमा के उठायौँ र आज राज्यमा हामीले पाएको अंश, हाम्रो
तर तपाईँकै पार्टीभित्र चाहिँ नातावादले यस्तो घर गरिसक्यो कि
राज्यमा हामीले पाएको अवसर अनुसार हाम्रा घाइते अपाङ्गहरूको उपचार गर्नका लागि हामीले हदैसम्मका प्रयास गरेर गइरहेका छौँ। हामीले कति अधिकार पायौँ त्यहाँ, कति सक्यौँ? सरकारमा छन्, सरकारको नेतृत्व गर्दा हामीलाई सडकमा पुर्याउन पाउँदा हाम्रा घाइते अपाङ्गप्रति सहानुभूति, गोहीका आँसु झार्ने होइन। जब घाइते र अपाङ्गलाई, जब शहीद परिवारलाई, जब बेपत्ता परिवारलाई राहत दिने कुरा हुन्छ, सबैभन्दा बदखोइ र उछितो काट्ने को?
को
एउटा नेकपा एमाले पनि हो, एउटा नेकपा एमाले पनि हो।
हो तपाईँहरूले त्यही गर्नुभएको? उहाँले उत्तर दिनुहुन्छ त, दिनुहोस् त, के हो त?
होइन, उछित्तो त किन काट्नु र उहाँहरू
कसका लागि काट्या? लोकतन्त्रका लागि लडेका, गणतन्त्रका लागि लडेका योद्धाका विरुद्ध काट्या होइन र?
होइन, अनि होइन लोक होइन, त्यो
के का लागि गरे यो?
उहाँले दिनुहुन्छ उत्तर,
विषय होइन नि,
यसको उत्तर त उहाँका नेताले दिइराख्नु भएको छ, के दिनुहुन्छ उहाँले?
होइन
उहाँसँग छ उत्तर, भन्नुहोस् त
होइन।
हामीले पनि दिने हो नि।
उहाँले के दिनुहुन्छ? घिमिरेजी उत्तर दिनुहोस् त।
जसरी चाहिँ तपाईँको के हो भने प्रचण्डजीले चाहिँ तपाईँले अघि बताइहाल्नुभयो, तपाईँको प्रचण्डजीले जुन चाहिँ तपाईँको 64मा पहिलो संविधान सभाको निर्वाचनमा पहिलो भएको पार्टी अहिले यहाँ आइपुग्दै तपाईँहरूबाट के स्पष्ट बुझिन्छ भने प्रचण्डजीको नेतृत्वको बारेमा त हामीले के कुरा गर्नु र? अस्ति भर्खरै चाहिँ तपाईँको इन्डियामा जानु पर्थ्यो, पहिले पूर्व प्रधानमन्त्रीले एउटा पार्टीको अध्यक्ष, पूर्व त्यो पार्टीको अध्यक्ष छोडिदिउँ, पूर्व प्रधानमन्त्री देशको एउटा पूर्व प्रधानमन्त्रीले यो देशमा पहिला जानु पर्थ्यो घुम्न, अनि त्यसपछि अथवा चाहिँ भिजिटमा, अनि त्यसपछि अर्कोमा जानु पर्थ्यो भन्थ्यो होइन?
कुन हिन्दू टाइम्सलाई हेरेर तपाईँले भन्नुभयो कि प्रचण्डकै अभिव्यक्ति सुन्नु भएको छ?
हो, सुन्नु, यहाँ सुन्नु, एउटा विषय यो, दोस्रो विषय त दोस्रो
एउटा टाइम हिन्दू टाइम्सका आधारमा, कान्तिपुरमा लेखिएका न्युजका आधारमा तपाईँ भन्दै हुनुहुन्छ कि प्रचण्डले लेखेकै कुरामा जाँदै हुनुहुन्छ?
सुन्नु होइन, तपाईँलाई अर्को, तपाईँलाई यो एउटा कुरो म भन्दैछु सुन्नु, त्यो हामीले त हेर्नु प्रचण्ड, म अर्को कुरो पनि तपाईँलाई भन्छु। अघि तपाईँले कुरो उठाउनु भयो होइन, हामीले अवसर पाइनौँ, उहाँले अघि प्रधानमन्त्री हुँदाखेरि 2017मा चाहिँ हामीले हस्ताक्षर गऱ्यौँ भन्नुभयो, हामीले चाइनामा त्यसरी अवसर पाइनौँ भन्नुभयो, तर उहाँ प्रचण्ड चाहिँ अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा चाइना भिजिट गर्नुभएको थियो, तपाईँले नोटिस गर्नुभयो कि यो कुरो तपाईँले भुल्नुभयो। त्यो आफू भिजिट गर्दाखेरि त्यो विषय नै नउठाइकन फर्केर आउने होइन,
सबैभन्दा धेरै गम्भीर रूपले माओवादीको अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीको हैसियतले 3 भ्रमणमा रहँदाखेरि चीनले किन त्यति धेरै महत्त्व दियो होला? अस्ति मात्रै चीनको कम्युनिस्ट पार्टीको लिडर आएर विपक्षी दलको हैसियतले मात्रै होइन, एउटा कम्युनिस्ट पार्टीको लिडरको हैसियतले घन्टौँसम्म बसेर छलफल गरेर गएछ होइन?
होइन यस्तो हुँदैन नि, तपाईँले यो बुझ्नु भएन। हेर्नु, कम्युनिस्ट पार्टीको यसरी छन्
भनिसकेपछि परराष्ट्र मन्त्री प्रकाश त्यहाँ गएर के के भूमिका खेलेर आउनुभयो यो प्रष्ट रूपले देख्नु भएको छ भने नेकपा माओवादी केन्द्रको नेतृत्वले त्यसको सरकारले केही पनि गरेन भनेर भन्नु भनेको घामलाई हत्केलाले छेकेर संसार अँध्यारो छ भनेर पुष्टि गर्न खोज्नु छैन।
होइन, यहाँ सुन्नु भूमिका नि क्वान्टिटेटिभ सर, फुयाल सर मिलेन होइन, होइन त्यो त पुष्टि नै गर्नु पर्दैन सर। तपाईँको सबभन्दा लार्जेस्ट पार्टी होइन, किन आउँदैन भने होइन, गणतन्त्र यहाँ सुन्नु, होइन, त्यो चाहिँ कहाँ भने अघि तपाईँले भने जस्तै लु, कुन चाहिँ टाइम्सले तपाईँले भने जस्तो त्यो चाहिँ कहाँ भनेको ल भन्नु त, त्यसको पुरा अंश ल्याउँ त, हो कहाँ ल, त्यो कहाँ चाहिँ भनेको, त्यो चाहिँ कहाँ चाहिँ भनेको ल भन्नु त तपाईँ।
छैन, तपाईँहरूले केही गर्नु, तपाईँहरूले गणतन्त्रै आउँदैन भन्नुहुन्थ्यो, इतिहासकै कुरा गर्नुहुन्छ भने, अस्ति त्यो भारतको कुरा गर्नुहुन्छ भने यो देशमा गणतन्त्र बैलगाडा चढेर आउँछ भनेर भन्ने नेता आज देशको प्रधानमन्त्री हुनुहुन्छ होइन? त्यो उहाँकै अभिव्यक्ति खोलेर हेर्नु होला, पाइन्छ होला। त्यो तपाईँलाई चाहिन्छ भने यही टिभीमा आएर म कुनै दिन देखाउँला।
हो, त्यो पुरा अंश, त्यो सम्पादित अंश हो, त्यो पुरा अंश अहिले प्ले गरौँ त थाहा हुन्छ। तपाईँले अघि जसरी प्रचण्डको कुरो चाहिँ हिन्दू टाइम्सले यसो सामान्य निकालेको भन्ने, अरूलाई
प्रचण्डकै अभिव्यक्ति आयो भने म मान्ने भएँ।
होइन, त्यहाँ त प्रचण्डको हिन्दू टाइम्समा प्रचण्डको अभिव्यक्ति कोटै छ, चाइना कार्डको कुरा पनि कोटै छ,
आरोप लगाउ, तपाईँलाई त म तथ्यमा कोटै छ,
मैले के भने तपाईँहरूलाई प्रचण्डको साउन्ड मलाई सुनाइदिनुहोस्, नेपाली
होइन, त्यहाँ उहाँले अभिव्यक्त गर्नुभएको
सुनाउनै पर्दैन
जनतालाई
कोटै छ।
नि, सुनाउनै पर्दैन नि।
सुनाइदिनुहोस्। नेपाली जनतालाई सुनाइसकेपछि हामी मान्छौँ।
नेता एमालेका नेताज्यू, म आग्रह गर्न चाहेँ, एमालेका नेताज्यू, तपाईँहरूले अर्को एउटा नमुना उदाहरण प्रस्तुत गरिरहनु भएको छ। कुलमान घिसिङ आज प्राधिकरणमा बसेर नेपाललाई जनताकै मनमा परेको छ कि नेपाललाई अन्धकारको युगबाट उज्यालोको युगतिर लाने व्यक्तिको रूपमा कुलमान घिसिङ चाहिँ जनताको मनमा बसेको जस्तो आकलन गर्न सकिन्छ। तपाईँ कुलमान घिसिङलाई हिजो मात्रै बैठक बसेर आयोगले के निर्देशन दिएको छ भने उद्योगपतिको काटिएको लाइन चाहिँ नकाट्नु भनेर चाहिँ एकदम निर्देशन दिनुभएको छ आयोगका निर्देशकज्यूले, अध्यक्षज्यूले। त्यही हो।
होइन, त्यो विषय त आयोगसँग स्वायत्तता रहेको विषय हो नि, आयोगले निर्णय गरो होइन, आयोगले निर्णय गरो, त्यसमा चाहिँ अब के गर्नुपर्ने हामीले, त्यो त आयोगको कुरो भयो, आयोगले गर्ने निर्णय।
अनि अचम्मको स्वायत्तता कस्तो दिनुभएको तपाईँहरूले? तपाईँहरूलाई थाहा छ कि छैन, योभन्दा एउटा अगाडि एउटा छानबिन समिति बनाइकन छानबिन समितिले स्पष्टसँग किटानी गरेको छ कि जुन लिनुपर्ने पैसा छ लिनुपर्छ भन्नुभएको छ। फेरि अस्ति मन्त्री परिषदको निर्णय गरेर अर्को आयोग बनाएर कुलमान घिसिङमाथि अङ्कुश लगाउने तरिका तपाईँले जुन अपनाइरहनु भएको छ नि, त्यही हो सुशासन।
कुलमान घिसिङलाई हामीले चाहिँ अङ्कुश लाउन जरुरी पनि छैन। हामीले नै चाहिँ तपाईँको के हो भने हामी उहाँले राम्रो काम गरुन्जेलसम्म, उहाँ मात्रै होइन, हजारौँ कुलमानलाई राम्रो काम गरुन्जेलसम्म हामी समर्थन रहन्छ। हामी सरकारमा हुँदा मात्रै होइन, प्रतिपक्षमा हुँदा पनि राम्रो काम गर्ने मान्छेलाई कहिले हामी विरोध गर्दैनौँ। तर उनीहरूले पैसा तिर्छु भन्छन् भने या त्यो त आयोगले चाहिँ निर्णय गर्छ भने त्यो कुरा त सरकारमा आयोग पनि त एउटा चाहिँ निश्चित प्रक्रिया अवलम्बन गरेर उनीहरूले काम गरिराखेका छन्, उनीहरूले गरेको कामलाई त हामी गर्न दिनुपर्छ त। कुलमानको त ठिक छ त, राम्रो काम गरिरहेछन् भने राम्रो गरुन्जेलसम्म हेर्नु है, आजीवन हामी कुनै व्यक्तिको पछाडि हामी व्यक्तिलाई हामी चाहिँ गर्दैनौँ, व्यवहारलाई गर्छौँ। उसले राम्रो काम गरुन्जेलसम्म हामी ठिक छ, तर नराम्रो काम गरेको कुरालाई चाहिँ यो कुलमान हो या यो त्यो हो भन्ने नाममा चाहिँ हामी व्यवहारमा चाहिँ हामी हुन्छौँ, विषयवस्तुमा आधारित भएर हामी विश्लेषण गर्छौँ, व्यक्ति केन्द्रित भएर गर्दैनौँ।
तपाईँहरू कुलमानको बुइ चढेर कतिन्जेलसम्म चाहिँ आफूलाई स्थापित गर्नुहुन्छ फुयालज्यू?
तपाईँलाई प्रश्न थाहा छ, हामी कुलमानको बुई चढेको होइन। हाम्रो सरकारको नेतृत्व हुँदा हाम्रो सरकार, हामीले हाम्रै पार्टीको तर्फबाट ऊर्जा मन्त्री जनार्दन शर्मालाई बनाएका थियौँ।
कुलमान मैले अलिकति जोड तपाईँलाई प्रश्न, कुलमान त्यो प्राधिकरणको अध्यक्ष भइसकेपछि कतिवटा हाइड्रो पावर बन्यो र उहाँले चमत्कारी रूपमा चाहिँ यो देशमा चाहिँ उज्यालो बन्नुभयो त?
कुलमान घिसिङलाई कुलमान घिसिङ हाइड्रो पावरमा आइसकेपछि, अर्थात् प्राधिकरणमा आइसकेपछि, सिओ भएर आइसकेपछि हाइड्रो पावर निर्माण गर्ने कुरामा 10-12 वर्षभित्रमा 28,000 मेगावाट बिजुली पुर्याउने भन्ने योजनाका साथ पनि अगाडि गइएको छ। बुढी गण्डकी,
त्यो पछि पछि छलफल गरौँला।
चिलिमे होइन, तपाईँले कतिवटा विकास भयो भन्नुभएको छ।
तपाईँहरू कति दिनसम्म यो बुझ चढ्नुहुन्छ?
700 मेगावाटबाट 3200 मेगावाट बिजुली पुगेको छ होइन।
त्यसमा प्राइभेट सेक्टरको पनि योगदान छ, सरकारीको मात्रै योगदान। बुढीगङ्गा उहाँले नाम लिनुभयो, बुढीगङ्गा प्रोजेक्ट अगाडि बढेकै छैन।
अब तपाईँले के कुरा बुझ्नु होला भने कसले बनाइदियो यो? त्यहाँको कर्मचारीको हैसियतले कुलमानले गर्नुभयो। हामीले योग्य प्रशासक ल्याउँ, बुझ चढेको होइन, योग्यतालाई कदर गरिएको हो।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हामी के चाहन्छौँ अथवा जनता के चाहन्छन् भने सुशासन स्थापना होस् र कसैले कसैमाथि पनि अन्याय अत्याचार नहोस् र देश समृद्धिको दिशातिर जाओस्। छिटोभन्दा छिटो देश समृद्ध भइदिएदेखि आज हजारौँको सङ्ख्यामा लाम लागेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा को प्लेन चढेर आज खाडी मुलुक र युरोपका मुलुकहरूमा गइराखेका युवा युवतीहरूलाई यही देशमा रोक्न सकियो भने समृद्ध देश बनाउनका निम्ति छोटो समयमा नै सफल हुन्छ भन्ने हामी ठान्दछौँ। त्यस अर्थमा आजका राजनीतिक पार्टीहरूले सचेततापूर्वक देश निर्माणका निम्ति आफ्नो पहल कदमी गरिराख्ने हो भने चाँडोभन्दा चाँडो नै यो देश समृद्ध बन्न सक्छ भन्ने कुरा हामी छिमेकमा रहेका केही देशहरूको उदाहरण हेरेर पनि अनुमान लगाउन सक्छौँ। आजको खुल्ला बहसमा वक्ताद्वय आएर आफ्ना महत्त्वपूर्ण विषयवस्तुहरू राखिदिनु भएकोमा वक्ताद्वयलाई धन्यवाद दिँदै यस कार्यक्रमको सञ्चालक तथा हाम्रो सम्पूर्ण टिमलाई खुल्ला बहस कार्यक्रमबाट बिदा दिनाउनका लागि अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, नमस्ते।